मेरो नाम चाहिँ सुभाष शर्मा हो। म आइएम इन्टरकन्टिनेन्टलको एज अ डाइरेक्टर हो र हामीले चाहिँ विगत समयदेखि हामी अटोमोबाइलको काम गरेको आज 20-25 वर्षै भइसक्यो। त अहिले चाहिँ हामीले नेपालमा बजारको माग अनुसारको हामीले ठुलो इलेक्ट्रिक बसलाई चाहिँ हामीले लन्च गर्ने सोचेर योपालि नाइमामा हामीले चाहिँ एउटा 7.2 मिटर बसलाई हामीले लन्च गरेको हो। यो भनेको तपाईँको दुईवटा सेगमेन्टमा हामीले गरेका छौँ। यसमा अहिले एउटा लग्जरीमा गरेका छौँ, एउटामा चाहिँ सिटी बसमा गरेका छौँ। सिटी बसमा चाहिँ हजुरको 28 सिटको आउँछ भने लग्जरीमा हाम्रो 26 सिटको गाडी आउँछ। यो हायर सेगमेन्टमा हामीले यो गरेको हो। यो फेरि जुन म्यानुफ्याक्चर हो डोङफेङ भनेको यो चाइनामा top of the one, top of the बेस्टमा आउँछ यो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ सबभन्दा उत्कृष्ट प्रडक्टलाई हामीले लन्च गरेको हो योपालि चाहिँ। किन अनि यसमा फेरि के छ भने तपाईँहरूलाई एउटा मार्केटमा सानो सेगमेन्टको त पहिलेदेखि नै प्रुफ भएको हो, कार जिपको सेगमेन्टहरू पहिलेदेखि नै प्रुफ भयो, माइक्रो बस भयो। त्यसले गर्दा यो मार्केटमा अलरेडी प्रुफ भइसक्यो कि डोङफेङ भने कस्तो भन्ने कुरो। र त्यो कारणले पनि लङ टर्ममा हामीले चाहिँ यो गाडीलाई चाहिँ लन्च हामीले यो प्लेटफर्म पाएका छौँ। किनभने नाइमा भनेको ठुलो एउटा इभेन्ट गर्ने प्रोग्राम भयो र प्रायः जसो मान्छेहरू सबै यहीँ नै भेट भइहाल्छ। र यसको अलावा हाम्रो आइएम इन्टरकन्टिनेन्टल भन्ने गैधारामा हाम्रो सोरुम छ, त्यहाँ भिजिट गर्नुभयो भने भइहाल्छ त्यसको लागि चाहिँ।